संसारले खोजे पनि नखोजे पनि, संसारले रोजे पनि नरोजे पनि, तपाईँलाई सृष्टि गर्नुहुने परमेश्वरले तपाईँलाई रोज्नु भएको छ, खोज्नु भएको छ। अनि तपाईँमा उहाँले मूल्य थपिदिनु भएको छ। बाइबलले यसरी भन्छ, परमेश्वरको राज्य चाहिँ एकदमै मूल्यवान हिरा मोती जस्तो, एकदमै मूल्यवान हिरा मोती हो म जस्तो हो, जसले चाहिँ त्यो हिरा थाहा पाएर त्यसलाई गाडी राखेर उसले आफ्नो सबै कुरा बेचेर अनि त्यो जमिन किन्यो, सबै कुरा बेचेर। अनि त्यो जमिन, त्यो राज्य चाहिँ तपाईँ हुनुहुन्छ। उहाँले सबै कुरा बेच्नुभयो तपाईँलाई पाउनुको लागि, उहाँले सबै कुरा त्याग्नुभयो तपाईँलाई प्राप्त गर्नुको लागि। परमेश्वरले आफ्नो एकलौटे पुत्र बाँकी राख्नु भएन, आफ्नो एकलौटे पुत्र बाँकी राख्नु भएन तपाईँलाई पाउनुको लागि, तपाईँलाई पाउनुको लागि। उहाँले आफ्नो पुत्रलाई गुमाउनु, हे पिता तपाईँले मलाई किन, हे परमेश्वर तपाईँले मलाई किन त्याग्नुभयो? किनभने तपाईँलाई प्राप्त गर्नुको लागि उहाँले आफ्नो पुत्र त्याग्नुभयो। चिरिएको मुटु भत्किएको शरीर, चिरिएको मुटु भत्किएको शरीर, मेरै निम्ति सृष्टि अघिदेखि नै बाटो हेरिरहने येशू, कुराको हरेक प्रहारहरूमा उद्धार साट्ने येशू, जन्मैको पापी अब धर्मी हुन्छ, टाढाको स्वर्ग आफ्नै घर बन्छ, मुक्ति छ त्यो क्रुसमा, स्वर्ग धरतीको माझमा, चिरिएको मुटु भत्किएको शरीर। Hallelujah, hallelujah. We receive everything. हामी सबै कुरा हामीले प्राप्त गरेका छौँ। के द्वारा भन्नुहोस् त? क्रुसद्वारा। जब तपाईँको जीवनमा परमेश्वरको प्रकाश पस्छ, अघि बाइबल यसरी भन्छ, हिरा मोती मुगा भन्दा मूल्यवान चाहिँ परमेश्वरको वचन हो। त्यो वचनलाई जब हामी प्रेम गर्छौँ, सबै कुराभन्दा बेसी हामी आफै मूल्यवान हुन्छौँ। आमेन। धेरैजना व्यक्तिहरू पैसामा बिकिराखेको छ, संसारको धन सम्पत्ति मोज मजामा बिकिराखेको छ, तर त्यो मान्छे धन्यको होस् जसलाई संसारको कुराहरूले किन्न सक्दैन। आमेन। अनि त्यो मान्छे मात्रै संसारको कुराहरूले किन्न नसक्ने ठाउँमा पुग्छ जो मान्छेसँग परमेश्वरको वचन भित्र रूपमा हिरा मोती र मुगाभन्दा मूल्यवान ठानेर उसले आफ्नो जीवनमा राखेको हुन्छ। हालेलुया। मैले तपाईँलाई हिजो कहाँसम्म पुऱ्याएको थिएँ भन्दै गर्दाखेरि चाहिँ पुरानो नियममा चाहिँ ह्युमन मेड टेम्पल हो कि मानव निर्मित मन्दिर थियो भने नयाँ नियममा चाहिँ परमेश्वर निर्मित मन्दिर। आमेन भन्नुहोस् त। परमेश्वरले आफ्नो मन्दिर आफै बनाउनु भयो। परमेश्वरले आफ्नो मन्दिर के बनाउनु भयो? आफै बनाउनु भयो। अनि यसरी भन्दै गर्दाखेरि चाहिँ के भन्छ भन्दै गर्दाखेरि सोलोमनले, स्वर्ग तपाईँको सिंहासन हो, पृथ्वी तपाईँको पाउदान हो, अनि तपाईँ बस्ने कस्तो किसिमको वासस्थान बनाऊ, मानिसको हातले खोपेर राखेको त्यस्तो वासस्थान कस्तो किसिमको तपाईँ बस्ने वासस्थान बनाऊ। स्वर्ग त उहाँको के हो भन्नुहोस् त? सिंहासन हो। पृथ्वी उहाँको पाउदान हो। भन्नुको मतलब तपाईँ अटाउने मन्दिर हामी बनाउन सक्दैनौँ, तपाईँ अटाउने मन्दिर बनाउन सक्दैनौँ भनेदेखि परमेश्वरले पुरानो नियमको कुनै पनि मन्दिरमा परमेश्वर आँट्नु भएन, तर नयाँ नियममा आफैले आफ्नो मन्दिर परमेश्वरले बनाउनु भयो, जुन मन्दिरमा उहाँ आफूले आफूलाई अटाउनु भयो। भन्नुको मतलब चाहिँ तपाईँ परमेश्वर आँट्ने मन्दिर भनेपछि तपाईँ आफूले सोचेको भन्दा महान हुनुहुन्छ। तपाईँले आफूले सोचेको, तपाईँको आकार तपाईँले विचार गर्नुभएको सोचेको भन्दा ठुलो छ। स्वर्ग सिंहासन पृथ्वी पावदान बनाउने परमेश्वर तपाईँभित्र आँट्नुहुन्छ भने तपाईँलाई परमेश्वरले यति विशाल बनाउनु भएको छ, जुन विशालताभित्र परमेश्वर तपाईँभित्र अटाउनु भएको छ। हालेलुया। तपाईँले आफूले आफूलाई सोचेको भन्दा तपाईँ महान हुनुहुन्छ। आमेन। जो मान्छेले यो विषयमा सोच्यो त्यो व्यक्तिले संसार हल्लायो। हालेलुया। जो व्यक्तिले यो कुरालाई स्वीकार गर्यो त्यसले संसार हल्लायो। जसले आफूले आफूलाई तुच्छ ठान्यो, काम बिनाको ठान्यो, धुलो ठान्यो, आफै हल्लियो। प्रियहरू, मान्छेहरू पहिला पहिलाको समयमा हो कि जुन जुन यो कुरा यो प्रकाश जान्ने मान्छेहरू आयो अनि नेपालमा आयो, विभिन्न हाम्रो ठाउँमा आयो, थर्काइराखेर गयो अनि हामी थर्किँदै बस्यौँ। हाम्रो काम चाहिँ थर्किँदै बस्ने होइन, अब हाम्रो काम यो प्रकाशलाई पक्रेर संसार थर्काउने पालो हाम्रो आएको छ। हालेलुया। प्रियहरू, यशैया 59 तपाईँले उता उमा हेर्नु, एउटा पद म तपाईँहरूको अगाडि पढ्न चाहन्छु। यो कुरा म सट्टै पढ्नु मन पर्यो अनि पढेर म अगाडि बढ्न चाहन्छु। अल्पसटन मैले ठ्याक्कै 59 को 22, मैले गल्ती गरिनँ भने, अथवा सरी होइन 22 होइन 18, यहाँ 19, 59 को 19। पश्चिमका देशहरूदेखि मानिसहरूले परमप्रभुको नाउँको भय मान्नेछन् र सूर्योदयदेखि तिनीहरूले उहाँको महिमाको सम्मान गर्नेछन्, किनकि उहाँले उर्लँदो बाढ जस्तै आउनुहुन्छ र जसलाई परमप्रभुको सासले हाँकेर ल्याउँछ। सुन्नुहोस् है, पश्चिमको देशहरूले चाहिँ यो संसारमा परमेश्वरको भय ल्याउने रहेछ, पूर्वको देशहरूले चाहिँ परमेश्वरको महिमा प्रकट गर्ने रहेछ। हालेलुया। अब परमेश्वरको भय ल्याउने काम उहाँहरूको भयो, अब पूर्वको देशहरूको परमेश्वरको महिमालाई प्रकट गर्ने समयहरू। अब पश्चिममा आएको रिभाइभल भन्दा पूर्वमा आएको रिभाइभल शक्तिशाली हुनेछ, पश्चिमको महिमा भन्दा पूर्वको महिमा शक्तिशाली हुनेछ। त्यही कारणले गर्दा अब थर्किने पालो उहाँहरूको हो, थर्काउने पालो हाम्रो हो। राइट, तपाईँ उठ्नुहोस्, किनभने परमेश्वरको महिमा अब तपाईँको मेरो जीवनमा आएको छ। किनभने उहाँको मन्दिर चाहिँ उहाँको महिमाको भवन हो। हालेलुया। उहाँको महिमाको भवनलाई चाहिँ उहाँले अझै महिमित पार्नुहुनेछ भनेर बाइबलले भन्दछ। अनि त्यो मन्दिर पुरानो नियमको मन्दिरमा कहिले पनि नदी बगेन, तर नयाँ नियमको मन्दिर यस्तो मन्दिर हो जुन मन्दिरबाट चाहिँ परमेश्वरको महिमा बगिनिस्किनेछ। हालेलुया। अब नेपालमा जागृति, कुनिकेमा जागृति चाहिँ परमेश्वरको आत्मा होइन, यो प्रकाशलाई पक्रिनेहरूको आत्मा छ। आमेन। हालेलुया। सुन्नुहोस् है, परमेश्वर, हिजो मैले तपाईँलाई भन्दै थिएँ, तपाईँ परमेश्वरको मन्दिर हो भने परमेश्वरको मन्दिरमा पुरानो नियममा चाहिँ एकदमै के भन्छ सुगन्धित काठहरू निर्माण गरेको थियो, सुनहरूले पोतेको थियो। अनि त्यो मन्दिर चाहिँ बाहिरभन्दा भित्र डरलाग्दो सुन्दरता थियो। बाहिरको वैभव त थियो नै थियो, तर त्यहाँ भित्र पस्दै गर्दा भित्रको वैभव अझै शक्तिशाली थियो। अनि तपाईँ बाहिर जति सुन्दर हुनुहुन्छ त्योभन्दा धेरै करोडौँ अरबौँ गुणा तपाईँको भित्र परमेश्वरले सुन्दर बनाउनु भएको छ। हालेलुया। यदि तपाईँले आफ्नो भित्रको सुन्दरतालाई परमेश्वरको आत्माद्वारा, परमेश्वरको वचनद्वारा तपाईँले जब हेर्नु सुरु गर्नुहुन्छ, तब मात्र तपाईँको जीवनमा एउटा महिमादेखि अर्को महिमामा परिणत गर्ने शक्ति हुन्छ। आजको दिनसम्म मण्डली किन परिवर्तन भएन भने मण्डलीले आफ्नो कमजोरी, आफ्नो पाप, आफ्नो भुल मात्र हेरिराख्यो, तर ऊभित्रको सुन्दरतालाई कहिले हेरेन, जुन सुन्दरता परमेश्वरले तपाईँलाई नयाँ गरी जन्मिँदाखेरि लगाइसक्नु भएको छ। हालेलुया। सोलोमनले बनाएको मन्दिर त त्यति सुन्दर थियो भने, सोलोमनले बनाएको मन्दिरमा भएको काठबाट त्यस्तो मिठो सुगन्ध आउँथ्यो भने तपाईँभित्र परमेश्वरले बनाउनु भएको कुराहरूबाट कति मिठो सुगन्धहरू बगिनिस्किन्छ। हालेलुया। तपाईँ जहाँ जानुहुन्छ तपाईँ परमेश्वरको सुगन्ध बोकेर जानुहुन्छ। तपाईँले जे बोल्नुहुन्छ परमेश्वरको ओराकल बोल्नुहुन्छ। हालेलुया। हम दोनों अलग नहीं है, अभी हम दोनों एक आदमी है।